भाइ भोक लाग्यो।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त।
यस्तरी म्याकुरीलाई ढुङ्गामा घोड्नु भने नि कम त हो त यो।
माइला बाबु भैया से डाइरेक्ट।
गाइज गुड मर्निङ होइन। यति बेला चाहिँ हामी चाहिँ फाइनली यहाँ होटलबाट अब फाइनल घरतिर लागिसक्यौँ। हाम्रो डे 3 ल एकदम हामी चाहिँ अब यहाँदेखि लागिसकेका छौँ होइन। भान्जी चाहिँ फेरि पोजिसनमा, अनि हाम्रो भान्जी पनि एकदम हिँड्न लाग्नु भइसक्यो। अनि भान्जा म चाहिँ भिन्न चाहिँ होइन। ल सबैलाई बाई बाई, ल बहिनी बाई है त। हामी चाहिँ फाइनल ल लागेको छौँ एकदम।
ल बाई है सपना।
हामी यहाँदेखि सब ल एकदम बहिनी ल बाई बाई।
भिडियोबाट बाई
नेक्स्ट अर्को वर्ष आउँछौँ ल अब यतै।
अब अर्को वर्ष ठुलो भएपछि।
ल फाइनली अब चाहिँ हामी यहाँदेखि लागिसकेका छौँ होइन। करिब आज डे 3 हाम्रो फाइनली घर जाँदैछौँ। ल त्यही हो गाइज, अब रारा आउनुभयो भने आउनु होला यतै होइन, एकदम फुल व्यवस्था हुन्छ।
एकदम राम्रो छ।
ल भान्साको नाम लिएर आउनु होला, यता फुल्ली व्यवस्था हुने होला छ। वाइफाईको पनि व्यवस्था छ यता त सबै छ। दर्शक महानुभावहरू हामी चाहिँ उभिएर मान्छे हिँड्दाखेरि त जोनी लड्छ, यहाँ त उभिँदाखेरि पनि लडेर होइन। हरिबिजोको भयो खै मान्छे उता फर्क त, आमा यार हरिबिजोग भयो यहाँ त, नसकिने भयो।
ल ल छोटो गर त।
ल ल ल ल ब्याग खत्तम भयो।
अरे यार त्यही उभिदिए।
ल चोट त लागेन नि तपाईँलाई? हेर्नुहोस् त
ओए वहाँ गएको थिएँ मेरो बनेपा न एकचोटि पर गुम्बा पानी परेर त्यस्तै लोटेर हड्डी हल्ले हुँदैछ भित्र, हड्डी बाइक हुँदैछ।
एकदम लोटेर होइन।
यो स्यान्डल भयो चप्पल
हरिबिजोग चप्पलमा नि यस्तो भयो। चप्पल यात्रा नगरौँ भनेको मान्नुहुन्न, अनि यस्तै हुन्छ के गर्नु त।
ऊ ठसेलाई म ढलिजाने रहेछ।
अँ धन्यवाद भान्जालाई पनि आफू लोटेर पनि अरूलाई नि लोटाउनुहोस्।
टाउको थर्कियो मेरो त अहिले नि।
टाउको थर्र भइरहेछ अहिले पनि।
हेलो कस्तो
ओए आमा जकिरमा
होइन होइन
फाइनली गाइज हामी चाहिँ यो फेरि पनि दाडबाट आएको ढुङ्गामा पुगिसकेका छौँ होइन। भान्जा भान्जीहरू यो म्याकुरो भन्ने के हो त्यही घोटिरहेको छ नि ढुङ्गाबाट म्याकुरीलाई। यसरी म्याकुरीलाई ढुङ्गामा घोड्नु भने नि कम त हो त यो।
के भन्नु खानुको लागि
ए एक्सिडेन्ट पर्दै घाइते भएर आएछन् भान्जी चाहिँ, तर बसै हेर न त। एउटा अब चाहिँ हामी यो बाटो हुँदै हुँदै
भएको
यो माटो गयो क्या अन्त छैन माटो।
हुँदै जाने हो। हामीले फ्रिजको पानी दिँदा पनि तपाईँले खान सक्नु हुँदैन त नि।
फ्रिज हो के यसो फ्रिज बाबु आफ्नो त आउँदा पकेट लाग्यो
ल भान्जी फ्रिज नि यत्रो यो माथि कहाँ कहाँबाट हल्कै पग्लिएर आउने डाँडाबाट
म चाहिँ के यो चढ चबाउने अघि सजाएको त सोपे मुखमा त हालिराख्छ रहेछ।
कसरी चबायो अरे
चढ
ख्या इन्टु ख्या हुने
इन्टु दिखे
सोझो म बाङ्गो त्यो सोझो
त्यो सोझो म माङ्गो रे, त्यो सोझो नाम के रे मामा?
बिक्की
दिदी सोझो म माङ्गो।
बिक्की नै रे होइन होइन जैलाल
जैविक
ए हुन
जैलाल
जैविक जैविक जैविक
जयवीर सोझो म बाङ्गो।
त्यो सुन्नु त सुन्नु।
बा केटाहरू राणाजनाले दमसिएर हिँड्दा छन् होइन। केही छ कर्रा त परेन केटा,
लट्ठीहरू ल्याउ दाइ, लट्ठीहरू ल्याउ।
बहुत गाह्रो पऱ्यो भाइ हो किन? रारा पुगिसक्छ त आज। ल केटा रारा घुम्नु पऱ्यो, रारा एकदम रमाइलो छ। भाइ तर भोक लाग्यो, रोडा सोडा ल्याउन यार, रोडा ल्याउन रोडा यार। ए जनताहरू भोगाएर होला राम्रो हरिन।
ए चोट लागिसक्यो हाम्रो त यहाँ।
धेरै छिटो आयो, उताबाट फर्किनु पर्ने अरे।
भाइले रोटा निकाल्दैछ होइन।
एउटा
ल ठिक छ एकदम रोटा सोटा खाएर अब हामी यहाँदेखि नन हिँडिन्छ होइन।
ठाउँले लास्टै भोकले मरिगयो हामी त।
घर बाहिर हामी कति बजी पुग्छौँ होला घर अब?
हामी बेलुका 5 बजीसम्म भाजेर पुग्छौँ कि? ए तिमीहरू घर?
अँ
तिमीहरू चाहिँ अब छिटो पुगिहाल्छौ।
ल ठिक छ मजाले हामी त ल तिमीहरू पनि यहाँमा यसो मात्रै क्या त्यहाँ चुचेमारीसम्म त्यहाँदेखि त मजाले उकालो छ नि त। ल एक्ज्याक्ट त्यही हो होइन।
हामी त बिस्तारै भइहाल्यो खाउँ रे। लास्टै भोक लाग्यो रे।
भेडाला बहिनीहरू बडा कडा रहेछन् यार।
दुईजनाको नि बहिनी, यताका एउटाका उताका अर्काका हुन्।
माथिबाट आयो त भोक लागेको रे। स्याउ बिहा ल्याऊ।
बहुत बाटी रहेछ उता। जनताहरू भोकले भलो राम्ररी।
बहिनी स्याउ नै एक के बिहान देऊ प।
कोइराले भन्नु न कोइरा।
के भेडो लैजाउँ हामी, लैजाउँ हामीले त।
गली गली जाँदै
कि त स्याउ ल्याऊ कि एक भेडो लैजाने हो र। ओह्रालो झर्दैछौँ हामी, के गर्ने रड्दै पढ्दै।